पछिल्लो समय बाँस मानिसको आय आर्जनमा जोड्ने महत्त्वपूर्ण कच्चा सामग्रीका रूपमा स्थापित हुँदै गएको छ। पुर्ख्यौली ज्ञान र सिपलाई आधुनिकतामा परिणत गर्दै धेरै मानिसहरूले व्यावसायिक रूपमै बाँसबाट विभिन्न सामग्रीहरू उत्पादन गर्दै आएका छन्। बाँसबाट बनेका सामग्रीहरूको माग अहिले नेपालमा मात्र नभएर विश्व बजारमा नै बढिरहेको देखिन्छ। एक रिपोर्ट।
नेपालमा हस्तकलाका आकर्षक डोको, डालो, थुन्से, नाङ्लो, भकारी, टेबल कुर्ची, मान्द्रो, चाल्नो उत्पादन हुँदै आएका छन् भने अहिले बाँसबाट सजावट तथा अन्य धेरै सामग्रीहरू पनि बन्ने गरेका छन्। पछिल्लो समयमा खुलेका विभिन्न होमस्टे र होटलहरूका साथै पर्यटन क्षेत्रमा समेत बाँसको सामग्री प्रयोग हुन थालेकाले बाँसबाट बनेका सामग्रीहरूको प्रयोग बढ्न थालेको हो। बाँसका सामग्रीहरू हलुका, टिकाउ, आकर्षक र वातावरण मैत्री भएकाले ग्राहकहरूको रोजाइमा पर्ने गरेका छन्। प्लास्टिक जन्य सामग्रीहरूको बढ्दो प्रयोगले वातावरण तथा मानव स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ, तर बाँसबाट उत्पादित सामग्री वातावरण मैत्री तथा स्वस्थकर भएकाले यसको माग बढिरहेको छ।
यो बाँसको सामान चाहिँ पहिलाभन्दा धेरै राम्रो छ छन चाहिँ। अब यो खास रेस्टुरेन्टहरूको लागि यो ल्याम्पहरू चाहिँ बढी चाहिँ चल्छ। अहिले चाहिँ सबै नेटबाट हेरेर बनाएको भनौँ न, अब यसो हेरेर देख्ने बित्तिकै यसो हेरिन्छ, यो बनाउँदा हुन्छ भन्ने आफसे आफ यो काम गर्दै गर्दाखेरि आउँदो रहेछ। यो सामान चाहिँ 500देखि त्यही अब 5000 6000सम्मको छ। जो यो काममा लगाइरहन्छ उहाँहरूलाई चाहिँ समातेर राम्रो गरेर सिकायो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
वनस्पतिहरूमध्ये सबैभन्दा छिटो बढ्ने बिरुवा बाँस हो। बाँसबाट थोरै लगानीमा पनि धेरै आम्दानी गर्न सकिन्छ। जन्मेदेखि मृत्युसम्म चाहिने बाँस सस्तो र भरपर्दो वस्तु हो, जुन सजिलै उत्पादन हुने र बजारमा पनि सजिलै पाइने भएकाले यसको उपयोग झनै बढ्दो देखिन्छ। पछिल्लो समय ससाना घरायसी सामग्रीदेखि ठूला ठूला होटल रेस्टुरेन्टसम्म बाँसजन्य सामग्री प्रयोग भएका छन्। तर कच्चा पदार्थको व्यवस्थापन र आधुनिक डिजाइनको अभावले पनि व्यवसाय विस्तारमा समस्या भएको व्यवसायीहरू बताउँछन्। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने सरकारी नीति तथा वातावरण संरक्षणप्रति बढ्दो चेतनाका कारण आगामी दिनमा बाँसजन्य सामग्रीको बजार अझ विस्तार हुने अपेक्षा गरिएको छ। यसको व्यवसायीकरणले रोजगारी सिर्जना गर्नुका साथै आय आर्जनमा समेत सहयोग पुग्ने भएकाले उत्पादनको गुणस्तर सुधार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तर यति बेला भने व्यवसाय ठप्प रहेको व्यवसायीहरू बताउँछन्।
अहिले जाने चाहिँ सामान त धेरै प्रकारका छन्। यो मेन मेन अब सोफाहरू भनौँ, अनि अब यो बच्चा खेलाउने, अब यो कुर्सीहरू, यो मुढाहरू, यो अब आजकल चाहिँ यो क्याफेहरूको लागि चाहिँ त्यो मुढा, सानसानो टेबलहरू, बाँसहरू त यतै गाउँतिर पाइहाल्छ। यो बेतहरू चाहिँ इन्डियाबाट ल्याउनुपर्छ। गाह्रो त अब गाह्रो भइहाल्छ नि, कसैलाई आवश्यकता अनुसार हुन्छ, अब आवश्यकता अनुसारले लान्छन्। बजारमा ठिक ठिकै, खासै त्यति धेरै त छैन आजकल।
प्लास्टिकको बढ्दो प्रयोगले यसको महत्त्व सङ्कटमा पर्दै गए तापनि पछिल्लो समय भने युवाहरूले यस क्षेत्रलाई जोड दिएको पाइन्छ। बाँसबाट निर्मित सामग्रीहरूको माग स्वदेश तथा विदेशमा समेत बढिरहेको भए पनि पर्याप्त ज्ञान र सिपको कमी, तालिम तथा सरकारी सहयोग पर्याप्त नहुनु, लगानी तथा बजारको अभाव जस्ता कुराहरूले यसमा चुनौती थपिएको छ। अब यस्ता सिपहरूलाई पछिल्लो पुस्तामा हस्तान्तरण गरी उनीहरूलाई विभिन्न तालिम तथा प्रोत्साहन गरेमा बाँसबाट आधुनिक सामग्रीहरूको विदेशसम्म निर्यात गर्न सकिन्छ। यसको आधुनिकीकरण र प्रवर्धन गर्न सके देशको अर्थतन्त्रमा ठूलो टेवा पुग्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ दिपा नेउपाने, काठमाडौँ।